नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बुधबार दिउँसो एउटा अकल्पनीय दुर्घटना भयो। बहालवाला पर्यटन मन्त्री तथा युवा पुस्ताका भरोसा योग्य नेताको रूपमा परिचित रवीन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना। पछिल्लो समय मन्त्री अधिकारी देशका विभिन्न ठाउँमा विमानस्थल सञ्चालनको सम्भाव्यता अध्ययन र हवाई सेवा विस्तारको अभियानमा थिए। सोही क्रममा उनी सहितको टोली बुधबार बिहान तेह्रथुम पुगेर फर्किएको थियो, तर बीचमै दुखद दुर्घटना भयो। एयर डाइनेस्टी हेली सर्भिस प्रणालीको AS-350 हेलिकप्टर जुन बुधबार बिहान काठमाडौँबाट तेह्रथुमका लागि उडेको थियो, जसमा सवार यात्रुहरू तेह्रथुमको अठराई चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि गएका थिए। हेलिकप्टरमा पर्यटन मन्त्री रवीन्द्र अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङ छेरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता नागरिक उड्डयन प्राधिकरणकै इन्जिनियर ध्रुवदास भुछिवया, प्रधानमन्त्री केपी ओलीका सरकारी स्वकीय सचिव युवराज दाहाल, मन्त्रीका सुरक्षा गार्ड अर्जुन घिमिरे र क्याप्टेन प्रभाकर केसी सहित 7 जना सवार थिए। बुधबारको मौसम बिहानैदेखि धुम्म थियो। बादलसँगै हल्का वर्षा समेत भइरहेको थियो। प्रतिकूल मौसमका बावजुद पनि हेलिकप्टर गन्तव्यका लागि उड्यो र सुरक्षित रूपमा चुहान डाँडा पनि पुग्यो। विमानस्थलको सम्भाव्यता अध्ययन गर्न गएको टोलीले आफ्नो काम पनि सक्यो। मन्त्री अधिकारी त्यहाँका स्थानीयलाई 3 वर्षभित्रमा विमानस्थल दिने बाचा गरेर फर्किएका थिए। त्यसपछि मन्त्री सहितको टोली ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरको दर्शनका लागि उड्यो। पाथीभरा दर्शन गर्दासम्म पनि अवस्था सामान्य थियो। प्रतिकूल मौसम बाहेक अरू कुनै गडबडी थिएन। पाथीभराबाट काठमाडौँ फर्कने क्रममा पनि उस्तै थियो मौसम। यद्यपि सहज रूपमा गन्तव्य पुगेका हुनाले फर्कने बेला पनि चालकले सम्भावित जोखिमबारे सोचेनन्, न त हेलिकप्टरमा सवार विशिष्ट यात्रुहरूले नै त्यसबारे सोचे। हुन त मौसमका कारण उनीहरू केही बेर रोकिएका थिए। त्यहीँ खाना खाएर केही बेर कुरेपछि मात्रै उडेका थिए। सामान्य रूपमा करिब दिउँसो 1:30 बजेतिर उडेको थियो हेलिकप्टर त्यहाँबाट काठमाडौँका लागि। तर विडम्बना, उडेको केही मिनेटमै दुर्घटनामा पर्यो। उडेको कैयौँ बेर त सबैजना बेखबर थिए यसबारे। हेलिकप्टरको अवस्थाबारे जानकारी पाएको नागरिक उड्डयन कार्यालयले पनि हेलिकप्टर सम्पर्कविहीन भएको बाहेक अरू जानकारी दिन सकेको थिएन। सुरुमा त मौसमका कारण कतै आकस्मिक अवतरण गरिएको छ कि भन्ने आशंका पनि भयो, तर लामो समय सम्पर्कमै नआएपछि लगभग पुष्टि भयो कि हेलिकप्टर दुर्घटनामा पर्यो। तर दुर्घटना कहाँ र कसरी भयो भन्ने बारे यकिन गर्न सक्ने अवस्था रहेन। अवस्था यति अन्यलपूर्ण रह्यो कि दुर्घटनास्थल आसपासका स्थानीयले खबर नगर्दासम्म केही थाहा नै भएन। त्यस क्षेत्रका स्थानीयका अनुसार हेलिकप्टरमा उडेको केही मिनेटमै आग लागि भएको थियो। आगोको मुस्लोसहित धुवाँ उडेको देखेका स्थानीयले सुरुमा त के भएको हो अनुमान नै लगाउन सकेनन्। तर जब हेलिकप्टर हराएको खबर पाए उनीहरूले, त्यसपछि अनुमान लगाए कि हराएको हेलिकप्टर त्यही थियो। हावा बढी नै चलिरहेको थियो। हल्का हिमपात र वर्षा समेत भइरहेको थियो। हेलिकप्टर कसरी दुर्घटना भयो त्यो त स्थानीयहरूले पनि थाहा पाएनन्, तर ठूलो आवाज आएको र आगो बलेको उनीहरूले देखेका थिए। त्यसपछि मात्रै थाहा भयो कि ताप्लेजुङको लेङखिम र फुरुम्बु गाउँपालिकाको बीचमा पर्ने सिस्टे खोला अर्थात् तारेभिर क्षेत्रमा दुर्घटना भएको थियो। त्यसपछि मात्रै प्रहरीसँग समन्वय भयो र दुर्घटनास्थलको खोजी कार्य सुरु भयो। तर हेलिकप्टर खसेको ठाउँ भौगोलिक रूपमा विकट थियो, जसका कारण त्यहाँसम्म पुग्न कठिन थियो। यति हुँदासम्म पनि सरकारले आधिकारिक रूपमा दुर्घटनाबारे जानकारी गराउन सकेको थिएन। राज्य व्यवस्था समितिको बैठकमा गृह सचिव प्रेम कुमार राईले हेलिकप्टर सम्पर्कविहीन भएको र दुर्घटनामा परेको यकिन भए पनि विस्तृत विवरण नआएको जानकारी गराएका थिए। हो, सम्पर्कविहीन भएको निकै समयसम्म पनि दुर्घटनाबारे आधिकारिक रूपमा केही बताइएको थिएन, कारण यकिन गर्न सक्ने अवस्था थिएन। तर त्यस लगत्तै स्थानीयहरूसँग भएको कुराकानी र उद्धारका लागि खटिएको टोलीले दिएको जानकारीको आधारमा दुर्घटनाको पुष्टि भयो र यो पनि पुष्टि भयो कि हेलिकप्टरमा सवार कोही पनि जीवित रहेनन्। हेलिकप्टर पूर्ण रूपमा जलेको थियो भने यात्रुहरूको शव पनि पूर्ण रूपमै जलेको थियो। मौसम खराब थियो।
र हेलिकप्टर उडाउन सहज अवस्था थिएन, त्यसैले दुर्घटना भएको हुन सक्छ र प्रारम्भिक अनुमान पनि यही छ। त्यसो त दुर्घटना भइसकेपछि उक्त स्थलसम्म पुग्न पनि मौसमले बाधा पुर्यायो र निकै बेरपछि मात्रै दुर्घटनास्थल पहिचान हुन सक्यो र मृतकको शव फेला पर्यो। दर्शकवृन्द, बुधबार दिउँसो दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टर र त्यसमा सवार पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहितको टोली, जुन खबर आएको धेरै बेरसम्म त पत्याउन पनि गाह्रो भइरहेको थियो, तर सबै वास्तविकता थाहा भएपछि पत्याउन कर लाग्यो। उक्त दुर्घटनामा परी ज्यान गुमाउनेहरू को को थिए, एकपटक फेरि हेरौँ। दुखद संयोग मान्नुपर्छ, आजभन्दा 13 वर्ष अगाडि ताप्लेजुङमै हेलिकप्टर दुर्घटना भएको थियो र दुर्घटनामा विशिष्ट व्यक्तिहरूले ज्यान गुमाएका थिए र अहिले पुनः ताप्लेजुङमै भिआइपी सवार हेलिकप्टर दुर्घटनामा परेको छ।
ताप्लेजुङमा 13 वर्ष बीचमा भिआइपी चढेको दुईवटा हेलिकप्टर दुर्घटना भएका छन्। बुधबार बहालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटना भएपछि ताप्लेजुङमा 13 वर्षको बीचमा अर्को ठूलो दुर्घटना भएको हो। बुधबारको दुर्घटनामा पनि अधिकांश भिआइपी छन्। मन्त्री अधिकारी सहित यति एयरलाइन्सका सञ्चालक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव युवराज दाहाल, प्राधिकरणका इन्जिनियर ध्रुवदास भोची भया र मन्त्रीका अङ्गरक्षक अर्जुन घिमिरे छन्। यसअघि 2063 भदौ 7 गते 13 वर्ष अघि बहालवाला वन राज्य मन्त्री गोपाल राई र उनकी पत्नी मीना सहित रहेका श्री एयरलाइन्सको हेलिकप्टर ताप्लेजुङको घुन्सामा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 24 जना परेका थिए। 24 जनामा अधिकांश भिआइपी र नेपालको संरक्षण क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्व थिए। ताप्लेजुङको कञ्चनजंघा संरक्षण क्षेत्र स्थानीय समुदायलाई हस्तान्तरण गरेर फर्किने क्रममा उक्त दुर्घटना भएको थियो, जसमा तत्कालीन वन राज्य मन्त्री सहित योजनाविद हर्क गुरुङ, WWF नेपालका नेपाल प्रतिनिधि चन्द्र प्रसाद गुरुङ, वन सचिव दामोदर पराजुली, राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशक नारायण प्रसाद पौडेल परेका थिए। त्यसबाहेक निकुञ्ज विभागका पूर्व महानिर्देशक तीर्थमान मास्के, वन विभागका महानिर्देशक शरद राई, संरक्षणविदहरू मिङमा नोर्बु शेर्पा, एसी छोडेन लामा र दावा छिरिङ शेर्पाले पनि उक्त दुर्घटनामा ज्यान गुमाएका थिए। त्यसैगरी नेपालका लागि फिनल्यान्डका राजदूत पाउली मुस्टोनेन, युएसआईडीका उपमहानिर्देशक मार्गरेट एलेक्जेन्डर, बिनाज आचार्य, WWF युकेका जिल बोबिङ, जेनिफर हेडली र म्याथो प्रिन्सको पनि मृत्यु भएको थियो। जुन दुर्घटनामा नेपाल टेलिभिजनका पत्रकारद्वय हेमराज भण्डारी र सुनिल सिंह समेत परेका थिए।
मन्त्री अधिकारी सवार हेलिकप्टर दुर्घटनामा परेपछि सबैलाई स्तब्ध बनाएको छ र नेपाली राजनीतिमा उनले दिएको योगदान र उनको विगतको सम्झना भएको छ। यो दुखद घडीमा हामी पनि उनको विगत सम्झिरहेका छौँ।
युवा पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका नेकपाका प्रतिभाशाली र भरोसायोग्य युवा नेता जो कास्की 3बाट प्रत्यक्ष निर्वाचित सांसद हुन् र अहिलेको मन्त्रीमण्डलमा उनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। सामान्य विवादका बावजुद पनि उनी सबैका प्रिय थिए र लोकप्रिय नेताहरूको सूचीमा अग्रस्थानमै। बुवा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस 9 जमुना बोटमा जन्मेका अधिकारीले वैवाहिक सम्बन्ध विद्या भट्टराईसँग गाँसे। विद्यार्थी राजनीतिमा सधैँ चर्चामा रहेका अधिकारी र विद्यार्थी नेत्री भट्टराईले प्रेम सम्बन्धलाई विवाहमा बदलेका थिए। अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षा शास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। 12 वर्षको उमेरमै राजनीतिमा संगठित राजनीतिमा लागेका थिए उनी। 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अनेरा सोभियुका सबैभन्दा कान्छा सदस्य भएका थिए। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालय तहमै छँदा अनेरा सोभियु, रेडक्रस र अन्य क्लबहरूमा संलग्न थिए। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण गराउन सफल अधिकारी जेहनदार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए। विद्यार्थी राजनीतिबाटै छिट्टै चर्चामा आएका नेता हुन् उनी। 2044 सालमा पृथ्वीनारायण क्याम्पस अनेरा सोभियु कमिटिको अध्यक्ष, 2045 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियु सदस्य, 2045 सालमै अनेरा सोभियु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभियु केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियु सभापति निर्वाचित भएका थिए उनी। 2056 सालमा उनी अनेरा सोभियुका केन्द्रीय अध्यक्ष बनेका थिए। 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3 बाट उल्लेख्य मत सहित निर्वाचित भएका अधिकारीले सार्वजनिक लेखा समितिको सभापति हुँदा आशालाग्दो नेतृत्व दिएका थिए। संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर खबरदारी गरेका थिए उनले। 2070 सालको चुनावपछि संसदको विकास समितिमा सभापति भएका थिए अधिकारी। संसदको विकास समितिमा रहँदा नेपालमा विकासको बहसलाई नयाँ उचाइ दिन सफल अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणका योजनालाई सफल बनाउनुपर्छ भन्दै विशेष क्रियाशीलता देखाए। अधिकारी गत चैत 2 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त भएका थिए। उनी मन्त्री भएपछि नेपाल वायुसेवा निगमको वाइडबडी खरिद प्रकरणमा विभागीय मन्त्री भएका कारण विवादमा तानिए पनि उनीप्रति सहानुभूति राख्नेहरूको संख्या ठूलो थियो। दुर्घटनामा परेको हेलिकप्टर पाइलट प्रभाकर केसीले उडाएका थिए। पाइलट केसी काठमाडौँ ताहाचल निवासी हुन्। उनी 5 वर्ष अघि हवाई उड्डयन क्षेत्रमा प्रवेश गरेका थिए। उनले 3.5 वर्ष अगाडिदेखि हेलिकप्टर उडान गर्दै आएका थिए। उनका परिवारमा बुवा, आमा र एक दाजु दिवाकर कुमार केसी छन्। दाजु दिवाकर भने दुबईमा रहेका छन्।
पछिल्ला दिनहरूमा निकै व्यस्त थिए मन्त्री अधिकारी। बिहिबार पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन युरोप जाने तयारीमा थिए उनी, जसका कारण बुधबार नै तेह्रथुम पुग्नुपर्ने बाध्यतामा थिए। सायद यही लेखेको थियो भाग्यमा र उनीसँगै सवार टोलीका लागि यो नै अन्तिम यात्रा बन्यो। यससँगै हेलिकप्टर दुर्घटनाको कारण र हवाई यात्राको सुरक्षाको प्रश्न पनि बहसको विषय बनेको छ। दर्शकवृन्द, बुधबार दिउँसो भएको हेलिकप्टर दुर्घटना जसमा पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भयो। गृह मन्त्रालयले खराब मौसमका कारण दुर्घटना भएको बताइरहँदा यो विषय पनि बहसको विषय बनेको छ। किन दुर्घटनामा पर्छ हवाई यात्रा पटक पटक? हामीले विज्ञको प्रतिक्रिया मागेका छौँ।
दुर्घटना त सबै दुःखदै हुन्छ र नहुनु पर्ने चिजहरू भइरहेछ। अब यो विविध कारणले गर्दाखेरि र उहाँहरू जो जो माननीय पर्यटन मन्त्री लगायत हाम्रो छिरिङजी पनि साथै अन्य त्यसमा सवार उहाँहरूलाई चिर शान्ति मिलोस् उहाँहरूको आत्मालाई, र शोक सन्तप्त परिवारजनलाई यस्तो दुःखद घडीमा अब बल, आत्मबल मिलोस्। यो चाहिँ जे होस् दुःखद घटना हो। तर त्यति भन्दा भन्दै पनि अब यो अहिले वेस्टर्ली डिप्रेसन डिस्टर्बेन्स र हिजोदेखि नै मौसम अलिक खराब थियो र यो 4-5 दिन रहने भन्ने कुरा मैले पनि काहीँ अब यो डक्टर गुगल भनौँ अथवा काहीँबाट देखाएको थिएँ गुगलतिर हेर्दाखेरि। अनि अब यो थाहा थियो भनेदेखि मेरो चाहिँ एउटा जिज्ञासा, अरू उहाँहरू जस्तो महत्त्वपूर्ण मान्छेले व्यक्तित्वहरू यो एयरपोर्टको सर्वे त अहिले आएर यत्रो हतारो चाहिँ के किन, मैले त्यो चाहिँ बुझ्न सकिनँ। सर्वे भन्ने कुरा त एकदमै राम्रो मौसममा गरिने चिजहरू हो, यो चाहिँ मैले बुझ्न सकिनँ। त्यसले गर्दाखेरि अब यो यस्ता कुराहरू गल्तीहरू एक गल्ती पछि अरू गल्ती थपिँदै गएपछि यस्ता दुर्घटना हुने नहुन्। अझ अब मौसम ठिक थिएन, सुन्न आएछ, त्यो हेलिकप्टर पाइलटले पनि अझ मौसम ठिक छैन, हिउँ परिरहेछ आदि इत्यादि, उहाँ पुगेर पनि रे मैले सुनेको तपाईँहरूकै मिडियाको मार्फत नउडौँ भन्ने खालको कुरा राखे। अब पहिला घुन्सामा पनि त्यही कुरा सुन्ने थियो, एक्सपर्ट पाइलट र को पाइलटको बिचमा चाहिँ नउडौँ, यस्तो मौसम खराब छ, केही देखिँदैन। अब यहाँ प्रत्येक अब यो बादलले त पहाड डाँडा काँडा छोप्या हुन्छ, त्यस्तो विकट ठाउँमा। मैले भन्न खोजेको आशय चाहिँ दर्शकवृन्दलाई के हो भनेदेखि यस्तो कुराहरू अलिकति प्रपर प्लानिङ र सेफ्टी कल्चर सरस्वती हामीले त्यसलाई अलिकति प्रायोरिटीमा राख्यौँ भनेदेखि सायद यो कुराहरू हुँदैन थियो। प्लानिङ एउटा प्लानिङको कुरा, अर्को सेफ्टी कल्चर। सेफ्टी कल्चर भन्ने कुरा चाहिँ खालि पाइलट उडाउने र जहाज मर्मत गर्ने कुरामा मात्रै होइन, यो चाहिँ समग्र टप टु बटम। अब राज्यको हेर्ने भनेदेखि समग्रमा टप लेभलदेखि तल अब राज्यको सेफ्टी कल्चर भन्ने त्यसरी चाहिँ यो एक अर्कामा सम्बन्ध जोडेर जान्छ। एयरलाइनको कुरा गर्दाखेरि एउटा अब राज्य पनि एउटा अर्गान हो, एयरलाइन पनि एउटा अर्गानको हिसाबले हेर्दाखेरि एयरलाइनमा पनि टपदेखि बटमसम्म एउटा सेफ्टीको कल्चर चाहिँ अब हामी जस्तो विशेष अहिलेको अवस्था जुन युको कुराहरू आइरहेछ, ब्ल्याक लिस्ट आदि इत्यादि, यसलाई चाहिँ हामीले धेरै बहुत ध्यान पुऱ्याएर अगाडि बढ्नु जरुरी छ। र अब त्यो कुराहरू कता कता आजकै दुर्घटनाबाट पनि अब त्यसलाई कतै कतै ओभरसाइट भएको हो कि, किन मौसम खराब छ भनेदेखि एयरपोर्टको सर्वे भन्ने कुरा चाहिँ कहाँबाट आयो, यो चाहिँ अलिकति एक अर्कामा मिलिजुली कुरा मैले देख्दिनँ। त्यो पनि नयाँ एयरपोर्ट, अब यत्रो वर्ष नबनेको ठाउँमा 2-4 दिन ढिलो सर्वे गरेर बनायो के बित थियो त, के हतार हो? मेरो भनाइ त्यति हो। अब यसलाई दर्शक महानुभावले अन्यथा नलिनुहोला।
सम्भाव्य स्थानहरूको स्थलगत निरीक्षण गरी काठमाडौँ फर्कने क्रममा पाथिभरा मन्दिरको पश्चिमतर्फ फुङलिङ नगरपालिका वडा नम्बर 10 मा पर्ने फुरम्बु दारेढुङ्गा सिस्नेभिर क्षेत्रमा आज दिउँसो करिब 12:40 बजे दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा परी माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रवीन्द्र प्रसाद अधिकारीज्यू लगायत हेलिकप्टरमा सवार सबैजनाको दुखद निधन भएको छ। उक्त अकल्पनीय, अप्रत्याशित र दुखद घटनाबाट राष्ट्रलाई अपूरणीय क्षति भएको छ। नेपाल सरकार यस दुखद घडीमा अत्यन्त गहिरो दुःख र शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना र सहानुभूति प्रकट गर्दछ। यस दुखद घडीमा नेपाल सरकारले भोलि मिति 2075 फागुन 16 गते बिहिबारका दिनलाई राष्ट्रिय शोक दिन घोषणा गरेको छ। सो दिन स्वदेश स्थित सम्पूर्ण सरकारी एवं सार्वजनिक कार्यालयहरू, शैक्षिक संस्थाहरू र विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरूलाई सार्वजनिक बिदा दिनुका साथै सबै सरकारी कार्यालयहरूमा सो दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। दिवंगतहरूको अन्तिम संस्कार राजकीय सम्मानका साथ गर्ने व्यवस्था मिलाउने र यस क्रममा सरकारको तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने निर्णय भएको छ। उक्त हेलिकप्टर दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी सुझावसहितको प्रतिवेदन यथाशीघ्र पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम देहाय बमोजिमको 4 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरिएको छ। श्री यज्ञप्रसाद गौतम, पूर्व सचिव नेपाल सरकार अध्यक्ष, सहायक रथी श्री दीपक प्रसाद बाँस्तोला नेपाली सेना सदस्य, क्याप्टेन प्रमोद लामा महासेनानी अवकाश प्राप्त सदस्य, श्री बुद्धिसागर लामिछाने सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य सचिव। यी चाहिँ निर्णयहरू अहिले क्याबिनेटले गरेको छ।
नहुनु थियो भयो। दुर्घटना भइसकेपछि यसमा पछुतो गरेर पुरानै अवस्थामा फर्कन सकिन्न, न त कुनै मूल्यमा दुर्घटनामा भएको क्षतिको शोध भर्ना नै गर्न सकिन्छ। तथापि यो दुर्घटनाले हवाई यात्राको त्रासलाई फेरि एकपटक बढाइदिएको छ र नेपाल जस्तो भौगोलिक अवस्था भएको ठाउँमा हवाई उडान र मौसमी चुनौतीको संवेदनशीलता फेरि पनि उजागर भएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।